अनि
ओहो ठुल्दाई नमस्ते।
नमस्ते बाबु, नमस्ते।
कता हिँड्नुभयो ठुल्दाई?
म यहीँ तलसम्म जान लागेको, के गर्दैछस् त?
म यसो बसी बसाउ छ दाइ।
एउटा कुरा सुन्न, मलाई एउटा दसैँको लागि एउटा ठिकठिकै खालको बोका चाहिएको थियो। भोलि बिहानै आउँछु म, यसो मसँग हिँड्न है।
भइहाल्छ नि हस् दाइ।
ल अहिले चाहिँ म गएर लागेँ है त।
हुन्छ हुन्छ दाइ।
ल च्यान्टे, ए च्यान्टे, च्यान्टे, ए च्यान्टे, होइन यसलाई के भएछ आज? ए च्यान्टे, दर्शन दर्शन, अनि के भयो तँलाई दिउँसो दिउँसो सुतिहास् त?
दर्शन ठुल्दै क्या नि ठुल्दै, माछा र सुकुटीको यति फाइट पऱ्यो, यति फाइट पऱ्यो, तपाईँले आएर साह्रै चकनाचुरै बनाइदिनु भयो।
कस्तो सपना हो
कस्तो सपना हुनु दाइ, हिजो साथीहरूसँग घुम्न गइयो त तिमबिउले डाँडामा माछा र सुकुटी खानु विधि खाइयो, नसकेर हेर्नु ठुल्दै वहीँ घाँटीसम्मै आएको पनि फालेर आइयो। ए हेर्नु त अहिले पनि रातभर सुत्न सकेन। ए हेर्नु त, हेर्नु त, सुन्नुभयो त? एकछिन पर्खिनु है त।
यो? के हो यो बच्चा पनि के भन्छ भन्छ। आमा नमस्कार।
नमस्कार।
मलाई आमा एउटा दसैँको लागि यसो बोका चाहिएको थियो, यता छ होला तपाईँ कहाँ?
छैन बाबु, हाम्रो त ऊ गामतिर पाइन्छ।
ए माथितिर पाउँछ? ए हुन्छ।
हजुर, हस् हस्।
ल ठुल्दाई बोका भएको घर चाहिँ यही हो, ल आउनुहोस्। काका, ओ बाटो घर काका, काका।
को हो? ए मदाने?
काका त यता पो हुनुहुँदो रहेछ।
ए नमस्कार हजुर, नमस्कार।
नमस्ते है।
अनि के कति कामले पाल्नुभयो कुन्नी?
काका बोकै किन्ने ग्राहक खोज्दै भन्नुभएको थियो नि, ऊ मैले त ठुल्दाई लिएर आएँ।
ए हजुरलाई हो?
हजुर,
बोका कत्रो चाहिएको तपाईँलाई?
अब मलाई त ठिक ठिकै खालको चाहियो, अब हेरौँ न बरु।
ए हुन्छ, हेरौँ छ। ल आउनुहोस् आउनुहोस्। ल एउटा बोका यो पनि छ, ल हेर्नु जक्कर छ यो पनि। अब यो चाहिँ त्यस्तै 9 धारी जति होला। तपाईँले योभन्दा ठुलो चाहियो कि सानो चाहियो? सानो चाहियो उता पनि छ, अरू पनि छ, हेर्नु।
ल दाइ, अब मेरो परिवार अनुसार चाहिँ यो नै ठिक होला जस्तो लाग्यो मलाई। यसो गर्नुहोस्, यसलाई निकालिदिनुहोस् है त।
ल हिँड्नु, म बाहिर निकाल्छु। आइज आइज।
ल हजुर, बोका यही हो, तपाईँले खोजेको जस्तै रोजेको जस्तै अर्ग्यानिक स्याउला खाएको बोका।
अब हेर्नुहोस् दाइ, बोका त मन पर्यो, तर यसको चाहिँ मोलतोल कति राख्नु भएको छ?
अब यो नौ धारेको हिसाबले पनि यसलाई मैले राखेको 19,000 छ हजुर, 19,000।
19,000 त अलिक महँगो भयो। यसो गर्नुहोस्, 17 दिन्छु म। ल
हुँदैन हजुर, 17मा त मलाई घाटा पर्छ, पालो दुःख छ, गाह्रो छ, 17मा गाह्रो हुन्छ हजुर।
ल ल ल काका, हजुरको नि भएन, दाइको नि भएन, ल लास्ट त 18,000 गरौँ ल।
है 18,000 ल नगद दिनेमा ल दसैँको बेलामा राम्रो छ। अब सानोतिनो कुरा नहेरौँ हुन्छ,
ल भनेपछि 18मा कुरा मिल्यो होइन त?
अब त्यसै भनौँ।
ल हुन्छ, ल हस् हुन्छ।
ल दाम समात्नु।
काका एकैछिन आउँदैछु, एकैछिन। काका मलाई नि यसो हुन्छ होला नि फेरि।
के
त्यही कि त्यही।
पैसा या चिन्तै नगर।
होइन हौ दाइहरू, के खोज्नु भयो हो? खसी बोका मकान छ, बरु मिलाएर दिउँला।
ए दाइ एकछिन यता आउनु त, हजुरको बोके दिए बापत मलाई कमिसन कति आउँछ नि?
ए कमिसनको कुरा त नगर भाइ, त्यस्तो त हामी गर्दैनौँ नि त।
ठ्याक
ल म त नि साह्रै थकै लाग्यो, एकैछिन थकै मारौँ नि त है।
हुन्छ ठुलो
ल बोकालाई उतापट्टि बाँध्ने। ऐ
ए थका लाग्यो दाजु।
हो यार, भुसुक्कै निदाएछ त हौ। कति टाइम भयो? 4:30 भइसकेछ त। ओहो, बोका कहाँ गयो मेरो बोका? कता गयो बोका? ए मदने सुन त, यहाँको बोका खोइ?
हजुर हजुर हजुर,
बोका यहीँ राख्यो होइन तैँले?
कहाँको त दाइ? यहीँ हो, यहीँ बाँधे हो,
कसले लगायो त? खोइ खै त, कसले लगायो त? तैँले यहीँ बाँधेको भए त यहीँ हुनु पर्ने त।
यहीँ बाँधे हो मैले त।
यसपालिको दसैँ पनि खत्तमै भयो यार।